विभिन्न ठाउँबाट घुम्न आउनुभएको छ। पछिल्लो अवस्था रक गार्डनमा निकै बोट बिरुवाहरू हुर्किन थालेको छ। अब चाहिँ हरियाली गजबको देख्न थालेको छ है, ठुला ठुला। अब पछि चाहिँ यही बोट बिरुवा धेरै हुन्छ जस्तो छ। ल अब चाहिँ हामी बुढा शिव मन्दिरमा आइसक्यौँ हामी। गजब भइरहेछ नानी बाबुहरूलाई खेल्नको लागि। धरान आइपुग्यौँ। विशेष गरी मेयर हर्क साम्पाङ राईज्यूको भिजनबाट निर्माण भएको श्रम संस्कृति पार्क हो। र यो विशेष गरी अब है यो ठाउँलाई पनि एउटा मजाको हाम्रो व्यापारीहरूलाई चाहिँ होइन चाहिँ कटेजहरू त्यो बनाइदिनु पाए कि लाइन है, त्यो जसरी तल welcome cottage बनाएको छ नि त्यो बनाइदियो भने त उहाँहरूलाई के छ त है?
हजुर हजुर। त्यो त्यो त हुन्छ, तर यो साम्पाङको सहर हो भन्ने किन मलाई नै सोधेको, धराने भनेर सोध्दैन अहिले त।
मलाई चाहिँ त्यस्तो लागेर मैले भने। ओहो, मेरो हर्क साम्पाङ राईज्यूको काठमाडौँ गयो भने बालेनको सहर, धरान गयो भने मेरो साम्पाङको सहर।
साम्पाङ ट्याक्कै सहर भन्नु।
र त्यसै गरी अहिले त श्रम संस्कृति पार्कलाई पनि मेरो साम्पाङको पार्क पो भन्दो रहेछ।
हर्क साम्पाङको पार्क कतिजना आउँछ।
मैले अस्ति सुने। कलरिङको माछा, रातो सेतो पहेँलो। त्यसरी चाहिँ हामी फोटो पारी लिन सक्छौँ। मनै लोभाउने क्या, यस्तो मजाले झन् फुल रोपिदिनु भएको छ टक्क धुपी सल्लाह बिचमा अनि तल प्लान्ट प्लान्ट प्लान्ट। पनि अहिले चाहिँ हामी रक गार्डनमा प्रवेश गरिसकेका छौँ। विशेष गरी आज चाहिँ म तपाईँहरूलाई रक गार्डनको केही जानकारी दिन गइरहेको छु र म परसम्म जानेछु भनेदेखि यहाँ टिकट काउन्टर हुँदै जानुपर्ने हुन्छ। टिकट काउन्टरमा चाहिँ हाम्रो एकराज दाईसँग हामी कुराकानी पनि गर्नेछौँ भनेदेखि म फर्स्टमा चाहिँ अब यो रक गार्डन प्रवेश गरेँ, म चाहिँ गुटुङटुङ लाएर अनि त्यो पछि मात्रै म हाम्रो एकराज दाईसँग कुराकानी गर्नेछु। अनि एकदमै आज शनिबार भएको हुनाले गर्दा नै भिडभाडै हामी देख्न सक्छौँ। आउनुहोस्, हामी पनि अगाडि बढौँ है त। पछिल्लो अवस्था के कस्तो रहेछ त रक गार्डनको? ल ल, एकदमै कस्तो मजाको यो। र अब चाहिँ हामी जाँदैछौँ। पछिल्लो अवस्था के कस्तो रहेछ त रक गार्डनको म तपाईँलाई सकेसम्म चाहिँ जानकारी दिनेछु। ओ my God, यो फुलहरू कस्तो मजाको मनपर्ने फुल, हेर्नुहोस् त कस्तो दामी देखेँ। ओ my God, wow, बबालै छ। कस्तो कलर, दुई कलरको छ कि, अनि मजाको लाग्यो। र विशेष गरी ल अहिले चाहिँ हामी रक गार्डनमा आइसकेका छौँ दर्शकवृन्द। अनि यता पनि धेरै भयो प्रवेश नगरेको, यता पनि प्रवेश गरौँ है। कति भयो म त प्रवेश चाहिँ गरेको छुइनँ। तपाईँ यसो यहाँबाट हेरौँ, ओहो, यहाँबाट तल हेर्नुको मजा नै छुट्टै हुन्छ। हेर्नुहोस् यस्तो मजाको छ हरियाली है, पारे फुल टक्कसँगले। अनि यहाँ पनि बसेर हामी यसरी फोटो खिच्न सक्छौँ, सेल्फी लिन सक्छौँ। अनि यता पनि जस गजबको छ। राति त झनै यहाँ बत्ती बलेर कस्तो दामी हुन्छ, यस्तो राम्रो छ। अनि जस यहाँबाट चाहिँ हामी सरर अनि यसरी चाहिँ हामी फोटो पारी लिन सक्छौँ। ल अन्त हामी चाहिँ आफ्नो फोटो लिउँ है। सो अब हामी लाग्यौँ होइन, यहाँ हुँदै चाहिँ आज हामी रक गार्डन भिजिट गर्दैछौँ। म अनलाइन टिभीले चाहिँ विशेष गरी उमा चामलिङ म। र यो फुलहरू यस्तो मजाले फुल छ है, फुली पनि रहेको छ। अहिले चाहिँ यो चाहिँ फुल्ने सिजन होइन। अनि यो चाहिँ कस्तो दामी के प्लान्ट के, यो चाहिँ मेरो घरमा पनि छैन, मेरो घरमा 3 4 4 5 थरीको छ, अनि अहिले चाहिँ कम छ। गएको वर्ष निकै थियो, अहिले चाहिँ मासी। अनि राम्रो देखिन्छ क्या प्लान्ट। अनि यो बाँस हेर्नुहोस् त, ओहो कस्तो मजाको भएको झ्याम्मै। यो पनि राम्रो छ, हेर्नुहोस् त, ओहो कस्तो मजाको। र यता हेरेर ब्याङ्क छ। यो ब्याङ्कहरू चाहिँ खासै यति धेरै सदुपयोग भएको छैन, यति धेरै यता चाहिँ आएर बस्नुहुन्न मान्छे, कहिले कहिले बस्नुहुन्छ आएर। यस्तो छ।
गजबको छ। अनि यता फुलहरू छ है यस्तो मजाले। अनि यो झार चाहिँ उखेलेर फालिदिउँ, यसलाई काम छैन, यो काम छैन है यो चाहिँ। ल अनि यस्तो मजाको छ, यो कस्तो मजाको प्लान्ट रहेछ ल यस्तो छ। अनि हामी यहाँबाट लाग्यौँ, फेरि पानी पर्छ क्या। अनि यता चाहिँ यहाँ हामी आएर बस्न सक्छौँ। यहाँनिर यस्तो मजाको ब्याङ्क छ। अनि यो चाहिँ टक्कसँगले यहाँ बाघ पनि छ, त्यहाँ के अरे कालो नाग पनि छ। भनेदेखि यो बाटो एकदमै भाइरल बाटो यो, एकदमै यो निर्माण हुँदाखेरि यस्तो दामी देखेको थियो कि वाउ, गजब लागेको थियो। अहिले पनि गजबको छ। अब हामी यो साइड जाँदैनौँ, हामी यो साइड चाहिँ जाँदैछौँ, किनभने हामी यहाँबाट चाहिँ माथि धरानसम्म जानेछौँ नि त। र यहाँ चाहिँ फोटो सेसन हुँदैछ। गजबकै फोटो सेसन। ओहो, यो पनि प्लान्ट यस्ता खालको छ है, कस्तो मजाको छ। ल पछिल्लो अवस्था रक गार्डन यस्तो छ, यस्तो दामी। ल अलिकति फेरि झारहरू चाहिँ निकै पलाउन सुरु भएछ, यस्तो गजब है, वा यस्तो मजाको यो के भन्छ धुपी सल्लाह, दुईटा सल्लाहले के मजाले स्वागत गरेको छ। ल यसरी फेरि झारहरू फेरि उखेल्ने बेला आउनु समय आएछ। सो एकदमै गजबको छ रक गार्डन। यो प्लान्ट एकदम गजबको प्लान्ट छ, कस्तो मजा। यो चाहिँ कस्तो मजाको प्लान्ट छ, यो अहिले फुलिरहेको छ। अनि यहाँबाट पनि हामी जान सक्छौँ, यहाँ पनि बाटो छ। रुखहरू पनि अब त बराबर है, टक्क रुखहरू पनि। यो चाहिँ अमलाको बोट हो, यो चाहिँ पछि फल्छ, लट्टै फल्छ। यो चाहिँ ठुलो खालको हो क्या, हेर्दा बोट त्यस्तो लाग्छ मलाई। अब पछि फले चाहिँ म तपाईँहरूलाई देखाइहाल्छु है, जानकारी दिइहाल्छु। अनि यो चाहिँ फुल फुल्नु आँटेको छ, कोपिला कस्तो मजाले आइरहेछ कि फुलेर फलिसकेको थाहा भएन। अनि यो चाहिँ गेट ल विशेष। अनि मलाई मन परेको यो क्या, यस्तो दामी चाहिँ, ओ my God, wow, मनै लोभाउने क्या, यस्तो मजाले झन् फुल रोपिदिनु भएको छ टक्क धुपी सल्लाह बिचमा। अनि तल प्लान्ट प्लान्ट प्लान्ट, वाउ, यस्तो दामी रोप्नु भएको छ, दामी लाग्यो। अनि यो चाहिँ ल हामी घुम्ने फेरि। ल नानी बाबाहरू घुम्न आउनेहरू हामी देख्न सक्छौँ। दर्शकवृन्द, पछिल्लो अवस्था हामी देख्न सक्छौँ र गार्डनमा घुम्न आउने हाम्रो पर्यटकहरूको घैँचो भिडभाड ठिक्क ठिक्क बच्चादेखिको वृद्धसम्मको हामी देख्न सक्छौँ। यसरी सबैजना आउनुभएको छ विभिन्न ठाउँबाट। हेर्नुहोस् त ल, विभिन्न ठाउँबाट घुम्न आउनुभएको छ। पछिल्लो अवस्था र गार्डनमा निकै बोट बिरुवाहरू हुर्किन थालेको छ। अब चाहिँ हरियाली गजबको देख्न थालेको छ है, ठुला ठुला।
अब पछि चाहिँ यही बोट बिरुवा धेरै हुन्छ जस्तो छ। कस्तो मजा देख्यो अलि है, वाउ। ओहो, पानी पनि पर्न सुरु भयो। अब ल यहाँ चाहिँ ठुलो मान्छे, कति ठुलो मान्छे, हाई भन्नु। ओहो, खै त हाई भन्नु न सानो सानो हाई। कस्तो मजाको नानी क्या, सानो नानो। ल ल एक्लै घुम्दैछ नानी। आऊ आऊ सानो। हेरेको हेरेको भयो त तपाईँको नानी त। कति महिनाको नानी हो? ए 18 महिनाको। कति ज्ञानी रहेछ है। आउनुहोस् आउनुहोस् आउनुहोस्। उसलाई जस मजा आइरहेछ। ल पानी अब भनेदेखि चाहिँ 18 महिनाको नानी। ल यस्तै छ। अब चाहिँ हामी मितेरी पुल प्रवेश गर्दैछौँ, तर नि अब पानी आएको हुनाले गर्दाखेरि ल सर्दो खर्दो निशानी खोला हामी देख्न सक्छौँ। जस ठिकको छ, त्यस्तो खासै ठुलो छैन। र अब हामी टक्कसँगले चिल्ड्रेन पार्क अब छिटो छिटो हामी गर्नेछौँ, किनभने पानी अब माथिबाट ठुलै आउला जस्तो छ। हेर्नुहोस् त, यस्तो कालो भएको छ माथि धौलागिरीतिर क्या, त्यो माथिको त्यो ऊ चाहिँ धौलागिरी हो नि त, त्यो भएको हुनाले गर्दाखेरि कालो भेटारबाट आउँदैछ पानी। अब हामी छिटो छिटो गरेर चाहिँ अब हामी फर्स्टमा चिल्ड्रेन पार्क जान्छौँ। चिल्ड्रेन पार्कबाट माथि धरान, धरानबाट चाहिँ हामी टक्क टिकट काउन्टरमा गएर दाई एकराज दाईसँग छिटो मिठो हामी कुराकानी गर्छौँ अनि हामी छोड्छौँ। आजको दिन हाम्रो यसरी बितिरहेको छ। हामी तपाईँहरूलाई सकेसम्म जानकारी दिने कोसिस गरिरहेको छौँ। ल ओहो जय भगवान। ल अब चाहिँ हामी कहाँ आइपुग्यौँ? जय भगवान बुढा सुब्बा मन्दिरमा आइसक्यौँ हामी। विशेष गरी अनि बुढा सुब्बाको सिधा माथि चाहिँ नेपालको झन्डा फरफराइरहेको छ। यो झन्डा चाहिँ अब पुरानो भइसकेको छ, अर्को बनाउनु दिनुभएको छ अरे। अब अर्को बनाएपछि हामी तपाईँलाई देखाउने नै छौँ होइन, जानकारी दिनेछौँ। ल यहाँ चाहिँ पानी पर्दा पनि यसरी ओत लाग्ने ठाउँ छ। यो छाना शुद्धको कटेजहरू बनाइएको छ नि त। ल अब हामी भने चाहिँ चिल्ड्रेन पार्कमा प्रवेश गरिसकेका छौँ। ल ल पछिल्लो अवस्था चिल्ड्रेन पार्कमा पनि नानीहरूले खेलिरहेको छ। अनि नगद प्रहरी भाइ पनि यहाँ खटिरहनु भएको छ। यहाँ चाहिँ पानी जम्दो रहेछ, पानी पर्दा चाहिँ। ल गजब भइरहेछ नानी बाबुहरूलाई खेल्नको लागि। अहिले चाहिँ हामी अब फाइनली धरानमा आइसकेका छौँ। ल फाइनली दर्शक अब चाहिँ हामी धरान आइपुग्यौँ विशेष गरी। ल फाइनली हामी सचेत धरान समाजद्वारा निर्माण भएको रक गार्डनको यो धरानमा आइसकेका छौँ र यहाँबाट चाहिँ हामी तल रक गार्डनलाई हामी निहाल्नेछौँ र यो सानो क्यामेराभित्र हामी क्याप्चर गर्नेछौँ।
आजको दिनको दृश्यहरू, आजको दिनमा के कस्तो रहेछ त, घुम्न आउनेहरूको के कस्तो छ भनेर चाहिँ आज मिति 2082 साल 5 महिना, आज चाहिँ 14 गतेको दिन र 14 गते आज शनिबारको दिन चाहिँ के कस्तो हामी तपाईँहरूलाई प्रत्येक जानकारी दिइ नै राख्नेछौँ। र आजको दिनमा यस्तो छ, हामी देख्न सक्छौँ दर्शकवृन्द, विभिन्न ठाउँबाट दाजुभाइ दिदीबहिनीहरू, हाम्रो पर्यटकहरू र यसरी चिल्ड्रेन पार्कमा यसरी नानी बाबुहरू खेलिरहनु भएको छ भनेदेखि यहाँ तल घुम्नु हुनेहरू घुम्नु हुँदैछ, कोही अब पानी परेको हुनाले उत लागेर बसिरहनु भएको छ। सबैले यो रक गार्डन र पारी रोज गार्डन, आरा धरान श्रम संस्कृति पार्क, त्यसै गरी गोर्खा चौतारी र त्यसै गरी आरा धरान उन्नत क्षेत्रमा सबैले आएर चाहिँ भिजिट गरिरहनु भएको छ, छुट्टै आनन्द लिइराख्नु भएको छ। विशेष गरी यो मेयर हर्क साम्पाङ राईज्यूको भिजनबाट निर्माण भएको श्रम संस्कृति पार्क हो। र यो विशेष गरी अब श्रम संस्कृति पार्क नाम छ भनेदेखि यो श्रम संस्कृति पार्कभित्र चाहिँ विभिन्न गार्डनहरू निर्माण भएको छ, विभिन्न नामकरण गरिएको छ। त्यो भएको हुनाले गर्दाखेरि अहिले सबैले मन पराइदिनु भएको छ। र विशेष गरी यो बिछडेको ठाउँ थियो, यो एकदम घारी जङ्गल हो खासमा भनौँ भनेदेखि, तर यो ठाउँ अहिले हजारौँ मानिसको लागि चाहिँ विशेष ठाउँ बनाएको छ। र यही ठाउँबाट चाहिँ अहिले नगरलाई वर्षमा करोडसम्म आम्दानी भइरहेको छ भने चाहिँ एकदमै खुसीको कुरा हो दर्शक, गर्दाखेरि हुँदो रहेछ। यही ठाउँ अहिले विशेष बनेको छ सबैको लागि भनेपछि गर्नुपर्छ सबै एकजुट भएर। र विशेष गरी यो चाहिँ अब यो चाहिँ सरकारको बजेटबाट निर्माण भएको होइन, यो भनेको चाहिँ सबै साथ सहयोगबाट र श्रमबाट निर्माण भएको पार्कहरू हो। त्यो भएको हुनाले गर्दाखेरि पनि विशेष बनाएको छ। श्रमबाट पनि र सरकारको एक रुपियाँ लगानी बेगरै पनि बन्दो रहेछ, जनताले मात्रै चाहे पनि जनताले पनि गर्न सक्दो रहेछ भन्ने चाहिँ यो एउटा नमुना दिएको छ। यो चाहिँ एउटा जे होस् खुसीको कुरो भने चाहिँ गर्नुपर्छ। मेयर हर्क साम्पाङ राईज्यूले राम्रो भिजन ल्याउनु भएको छ, अहिले पनि गरि नै रहनु भएको छ। श्रमबाट विभिन्न बस्तीहरू, खोलाहरू, कुलोहरू बचाउनको लागि, जोगाउनको लागि होइन अभियान चलाइ नै राख्नु भएको छ। र अब विभिन्न ठाउँमा पार्कहरू पनि निर्माण हुँदै नै छ। विशेष गरी यहाँ थप फेरि हाम्रो वृद्ध आमा बुवालाई सम्मान गरेर चाहिँ अब ज्येष्ठ नागरिक पार्क पनि निर्माण हुँदैछ यही श्रम पार्कमा। र विशेष गरी यो पुलको तल्लो साइडमा हो भनेदेखि अरू ठाउँमा पनि पार्कहरू बन्दैछ। अब छिटै अब यो धरान 20 चिन्डे डाँडामा पनि अब सुम्निमा पारहाङको प्रतिमा निर्माण हुने नै छ। र त्यसै गरी धरान 4मा पनि अब पार्क निर्माण भएको छ। भनेपछि जस खुसीको कुरा, विभिन्न ठाउँमा अब बन्दैछ, नयाँ नयाँ अब पार्कहरू बन्दैछ, नयाँ नयाँ भिजनहरू मेयरज्यूले ल्याइ नै राख्नु भएको छ र सबैले मन पराइदिइ नै राख्नु भएको छ, सबैले साथ सहयोग दिइ नै राख्नु भएको छ भनेदेखि दिनुपर्छ राम्रो कामको लागि होइन। त्यो भएको हुनाले गर्दाखेरि तपाईँ हामी एक भएर चाहिँ आफ्नो ठाउँको विकासको लागि होइन, आफ्नो देशको लागि विकासको लागि, आफ्नो विकासको लागि भनेर पनि एकजुट हुनुपर्छ, सबैले माया गर्नुपर्छ हाम्रो ठाउँलाई भन्न चाहन्छु। र सबैले माया पनि गरिदिनु भएको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। र यो ठाउँमा यसरी आइदिनुहुन्छ घुम्नको लागि, भिजिट गर्नको लागि, सो हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यस्तै छ जस पछिल्लो अवस्था रक गार्डनको हामी देख्न सक्छौँ। खुसी लाग्यो र विशेष गरी सो दर्शकवृन्द, अब भने चाहिँ हामी टिकट काउन्टरमा गएर चाहिँ हाम्रो एकराज दाईसँग कुराकानी गर्नेछौँ। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला भन्दै आउनुहोस्, हामी अगाडि बढौँ। कस्तो मजाको फुल फुलेको रहेछ यहाँ सेतो रक गार्डनमा। ल यहाँ चाहिँ हामी माछा देख्न सक्छौँ, कत्रो ठुल्ठुलो माछा। ओ my God, सानो छैन त, यो सानो सानो माछा हो, पहिला चाहिँ लाउनु भएको, तर अहिले यति ठुल्ठुलो भइसकेको छ।
तल्लो साइडमा पनि हामी देखाउँ। ल
एउटा माछा मऱ्यो कि उता
सानो छैन त माछा त।
आइज नि यहाँ। यहाँबाट यहाँ राम्रो आउँदो रहेछ फोटो। आउन।
ओहो हो हो, माछा हेर्नुहोस् त, कलरिङको माछा, रातो सेतो पहेँलो, यस्तो दामी छ माछा। वाउ। अहिले चाहिँ म रक गार्डन सबै भिजिट गरिसकेर चाहिँ यहाँ टिकट काउन्टरमा आइसकेको छु र हाम्रो एकराज दाईसँग अब हामी छोटो मिठो कुराकानी गर्नेछौँ। पछिल्लो अवस्था के कस्तो रहेछ र विशेष गरी आज शनिबारको दिन भएको हुनाले गर्दाखेरि शनिबारको दिनमा चाहिँ भिजिटरहरूले कतिको चाहिँ यहाँ प्रवेश गरिराख्नु भएको छ, आइराख्नु भएको छ, यसको विषयमा कुराकानी गर्नेछौँ। दाई नमस्कार, सेवा सन्चै हुनुहुन्छ?
नमस्कार बहिनी, सन्चै। तपाईँ पनि सन्चै हुनुहुन्छ बहिनी?
र एकदम दाई म पनि सन्चै छु। जे होस् सन्चै छु भन्नुपर्छ होइन, अब अलिअलि मान्छेलाई आइ आँखा त भइ नै हाल्छ होइन, सो र पनि सकेसम्म चाहिँ अब हामी ठिकै छौँ अहिलेसम्म।
हजुर, सन्चै हुनुपर्छ। हजुर हजुर हजुर
र विशेष गरी आज शनिबारको दिन दाइ, शनिबारको दिन आजको दिनमा के कस्तो छ यो रक गार्डनमा भिजिटरहरूको कतिको प्रवेश भइरहेको छ, अलिकति जानकारी दिनुहोस् न।
हजुर। प्रवेश भन्नाले बिहानदेखि चाहिँ अहिलेसम्म हिसाबले चाहिँ यो गेटबाट त 600जना आइसक्नु भएको छ, भित्र छिरिसक्नु भएको छ।
ओहो, 600 जना है।
हजुर, टिकटको मूल्याङ्कन गर्दाखेरि अनि यहाँ म यसो यहाँ बजार जस्तो लागेको रहेछ नि, त्यो भएर हेर्दैछु क्या।
अह
यो शनिबार चाहिँ अब यहाँ चाहिँ अब एक हप्तामा एक हप्ते बजार भनौँ न, शनिबार चाहिँ शनिबारे बजार हेर्दैछु।
बजारै शनिबारी बजार भन्नु होइन, अरू ठाउँमा अब शनिबार बजार
यहाँको पहिलाको एकजना मात्र हुनुहुन्थ्यो होइन, एउटा व्यापारी भनौँ न त्यो।
ओहो, अहिले आहा
त्यसपछि बढ्दै बढ्दै गएपछि त यहाँ पुरा रमणीय पो देखिन थाल्यो त होइन।
आहा कस्तो राम्रो अहिले त झन् कति राम्रो रङ्गे चङ्गे छाता ओढेर पानी परिरहेछ बिचरा व्यापारीहरू है।
राम्रो। हजुर हजुर।
यो ठाउँलाई पनि एउटा मजाको हाम्रो व्यापारीहरूलाई चाहिँ होइन चाहिँ कटेजहरू त्यो बनाइदिनु पाए के लाइन है, त्यो जसरी तल welcome cottage बनाएको छ नि त्यो बनाइदियो भने त उहाँहरूलाई के छ दाइ?
त्यो त्यो त हुन्छ होला, तर यो यो हुनु तपाईँको सुझाव पनि राम्रै हो, तर यो चाहिँ अब यो प्राइभेट जग्गा जस्तो अब नम्बरी जग्गा जस्तो लाग्छ क्या यो।
मलाई चाहिँ त्यस्तो लागेर म अहिले भने ओहो उहाँहरूलाई यसरी ए यो नम्बरी जग्गा हो, यो टेम्पो स्ट्यान्ड।
अनि किनभने टेम्पो स्ट्यान्ड, अनि त्यही भएर चाहिँ अब नगरपालिकाले गर्नु नसकेको होला।
ए आहा ए आहा हो, जस्तै अब नम्बरी जग्गा भए तापनि यो चाहिँ अब जग्गा धनीको हुनुहुन्छ, उहाँहरूलाई सम्पर्क गरेर चाहिँ जस्तै अब त्यो होइन उहाँहरूले चाहिँ अब महिनाको होइन तिरेर त हुन्छ नि त होइन, रेन्टमा त भयो नि त।
तर जे भयो भने अब यो ठाउँ चाहिँ सबै सुनसान ठाउँ हो नि त। त्यो पनि हजुर त्यो पनि हुन्छ रेन्टमा
जस्तै यो हाम्रो व्यापारीहरूलाई कति सहज हुन्थ्यो, बिचरा कति दुःख गरेर उहाँले होइन व्यापार गरिरहनु भएको छ है, आफ्नो जीविका चलाइरहनु भएको छ।
सर। हजुर
र विशेष गरी अहिले अब मेयर हर्क साम्पाङ राईज्यूले यो ठाउँमा चाहिँ जब यो पार्क निर्माण गरेपछि कतिलाई अब होइन राहत भएको छ।
हजुर। धेरै धेरै सहयोग लाभ भएको छ, रोजगार भएको छ।
हेर्नुहोस् त यो टेम्पोवालाहरू हेर्नुहोस् त ऊ आहा हो
अब टेम्पोवाला पहिला पहिला एकजना आउनु नपाउने, यो भन्ने बित्तिकै पहिला हामी यो गार्डन बनाउँदाखेरि हामी होइन भाडामा आउँछु भने पनि नआउने होइन।
आहा हो
अन्त तर अहिले हेर्नुहोस्, एक वर्ष भनौँ न 18-19 महिनाभित्रमा यस्तो परिवर्तन भयो।
अहिले यो आहा
यो बाटो बन्यो, यो बाटो सबै श्रमदानले बनेको बाटो हो होइन।
हो हो श्रमबाटै बनाए हो,
यसो अब उहाँको यो श्रेय चाहिँ सबै मेरो हकसँग जान्छ क्या।
हो सबै यो त मेरो सबले नै गयो नि यसको श्रेय त।
जस्तै अब यहाँ एकजना हुनुहुन्थ्यो भने अहिले यहाँ चारजनाले सागसब्जी बेच्ने, बदाम बेच्ने छ।
हो हो अहिले हेर्नुहोस् त
चारजनाले हेर्नु त उहाँहरूको परिवार पालिएको छ। जस्तै अब कुचो हप्तामा एकपल्ट ल्याउनुहुन्छ, कुचोवाले बहिनीहरू होइन, पहिला सुरुमा आउनुभएको थिएन, पछिबाट एकजना आउनु, उहाँहरू अहिले 3जना 2जना हुनुहुन्छ।
हो अनि बिचरा लगभग अहिले कतिजना व्यापारी हुनुहुन्छ उहाँहरू?
अब यहाँ मैले गर्नु गर्दा 4 5 6 7 8 9 10जना छन्।
10 जना है।
यो सानो सानो खुद्री व्यापारी होइन,
आहा हो निम्न परिवार हजुर।
निम्न परिवारको। अब जस्तै यो आइसक्रिम बेच्ने एकजना भाइ थियो, अहिले यहाँ 3जना छ, कसले 3जना थप्यो।
अहिले 3 जना थप्यो।
अनि त्यो भने एकजनाले नभए पनि 5जनाको परिवार त खान्छ नि त।
है पाल्यो नि त, हो नि त नि होइन हो।
यसको क्रेडिट चाहिँ मेयरहरूसम्म जान्छ, नभए यो ठाउँ त मृत ठाउँ हो नि त। यहाँ त स्याल पनि कुद्दैन थियो भन्छ नि यहाँको बासिन्दाहरूले।
हो त नि एकदम।
जस्तै अब यहाँ यो होटलहरू बनेको छ, मैले एउटा इन्टरभ्यू हेरेको थिएँ होइन, एकजना दिदीले भन्नुभएको छ पहिला हामी यता बस्यौँ केही थिएन, यता त्यता
आहा हो हो हो
मेयर साहब आइसकेपछि, मेयर हर्क आइसकेपछि हामीले यसरी बनाइदिनु भयो, हामी यो राम्रो हो नि त। जे पनि एउटा होटलमा चार, एउटा परिवारमा चार, एउटा होटलमा चार पाँचवटा परिवार हुन्छ, त्यो पनि धान्यो नि त।
हो थाम्यो नि त, हो हो झनै
जस्तै अब यो पार्क बनिसकेपछि अझै यो ठाउँ अझै बाँकी नै छ। यस एउटा आय स्रोतको मूल बाटो चाहिँ खोलिदिनु भएको छ क्या यो चाहिँ।
मेयर साहबले हो। र विशेष गरी अब यहाँ यो टेम्पो स्ट्यान्ड बनाएको छ होइन, अब पहिला हजुरले भनिहाल्नु भयो एउटा आउनु पनि नमाने, अहिले भनेपछि लगभग कतिवटा सामान दिनमा आउने गर्छ भाइ
यहाँ आउँछ दिनमा नभए पनि 60-70 जना किनभने यिनीहरूले पहिला थिएन, अहिले त यिनीहरूले सिन्डिकेटै बनाएको छ यो भाइहरूले, यिनीहरूले यातायात।
है? अनि ए हो र?
अनि उता बाहिर धरानबाट आउनेहरू होइन आएर यहाँ छोडिदिने अनि यहाँबाट लाने त्यस्तो गरिरहेको छ। जे भए पनि एउटा टेम्पोमा त नभए चार पाँचवटा हुन्छ, पहिला त एउटै पनि नआउने थियो, अहिले त सिन्डिकेट बनायो, सिन्डिकेटमा चल्नुपर्छ।
ए भनेपछि हो कति?
टिकट लाग्छ तपाईँहरूको? हजुर, कतिजना हुन्छ?
हजुर
35 रुपियाँ।
हजुर
175 रुपियाँ दिनुहोस्। हुन्छ।
175मा पानी परे तापनि घुम्न आइरहनु भएको छ।
पानी जाने आज त म त बिहान परेदेखि धन्न दिउँसो चाहिँ परेन,
एकछिन चाहिँ रहेको थियो है, फेरि सुरु भयो। र अहिले चाहिँ हाम्रो दाइले यहाँ घुम्न आउने पाहुनालाई चाहिँ टिकट दिनुहुँदैछ।
सिजनै हो। 175,
बहिनीहरू कहाँबाट आउनुभयो? बहिनीहरू चाहिँ ए धरानबाट है? ए तपाईँहरू त दिदी बहिनी हो क्या सबै?
200,
एउटै चेहरा देखिन्छ त, कति राम्रो राम्रो छ एकदमै।
600,
यहाँ आएर गार्डन घुम्न आउनु भएको छ, मजाले घुमेर जानु होला है।
200, 300, 400, 500।
पानी पर्दैछ परे तापनि। र
गर्मीमा पर्ने भएको थियो, अहिले शीतल हुन्छ।
त्यसरी अहिले चाहिँ हाम्रो दाइसँग हामी जोडिरहेको छौँ। विशेष गरी हामी यही टेम्पो यो शनिबारे बजार भनौँ न, शनिबारे बजारमा कै कुराकानी गरिरहेको छौँ र गार्डनको अगाडि।
हजुर, शनिबारे बजार लाग्नु पऱ्यो। हजुर,
विशेष गरी यो एकदमै राम्रो छ यो अब
अहिले म यसो हेर्दा चाहिँ नयाँ दोकान पनि थपिएछ। जस्तो यो यहाँ थियो भने अहिले यहाँ एकजना आउनुभएछ।
त्यतातिर लाइनै थपिसकेको छ।
मैले यो लाइनमा चाहिँ नराख्नु भनेको थिएँ, किनभने अब अलिकति डिस्टर्ब हुन्छ यो गाडीहरू हुँदाखेरि भनेर।
ए दुई साइड हुँदाखेरि फेरि उता लडी झऱ्यो भने पनि डर पनि।
तर मैले यसो पनि भनेको छु, अब जस्तो यो किनारामा पनि नराख्नु है भनेको छु, किनभने अब उहाँहरू त व्यापार गर्ने मान्छे, अब खरिदारहरू आउँदाखेरि यहाँ अलिकति उयो हुन्छ क्या, अनि अलिकति यता राख्नु भनेर राख्नु त राख्नु भयो भने चाहिँ उहाँहरूलाई पनि मैले त्यसो भनेर ल्याएको छु।
ए हजुर, भिड हुन्छ नि त।
यो आइसक्रिमवालालाई पनि यता सार्नु भनेको छु, उनीहरूले सारेको छ। त्यो भन्दाखेरि मान्छ नि, एउटा नियम त बनाइदिनु पऱ्यो। नियम छ, नियम किन
नियम त बनाउनु पर्यो नि त होइन, सहज भयो नि त आउनेलाई पनि जानेलाई पनि र व्यापारीलाई पनि होइन, किनमेल गर्नेलाई पनि।
सजिलो। हजुर, अनि अब आफू मिलेर होइन आफ्नो व्यापार चलाउनु, झगडा नगर्नु यताउति होइन, किनभने कोही त रिसिभी हुन्छ नि त होइन, अब व्यापारमा त होइन यस्तो यस्तो हुन्छ, त्यस्तो नगर्नु, मान्छे किन्ने मान्छे आफै आइहाल्छ होइन।
हो त। हो हो हो
अनि यो बजारमा यसरी अब उहाँहरूले के भनेको छ भने तपाईँले त्यो यो सबै यस्तो अब नफिजाउने भनेको छु, किनभने अहिले सो पनि जान्दैन, बरु एउटा क्यारेटमा एउटा डोकोमा राख्नु पनि भनेको छु क्या मैले त्यसरी।
हो सही सही।
त्यो भन्यो भने चाहिँ एउटा सिस्टमेटिक तरिकाले पनि यसो हेर्दा नि राम्रो पनि देखिन्छ नि त, यसो सबै पनि देखिन्छ, बजारलाई त होइन नि त यो होइन।
ओहो राम्रो पनि देखियो। हो हो त्यही त।
अनि मैले भनेको हुन्छ भनेर सबैले गर्नुभएको छ, गरिरहनु भएको छ।
र उहाँहरू सबै मिलेर गरिरहनु भएछ है। भनेपछि जस्तो झै झगडा गर्ने, अब यसको भयो त्यसको भएन, यसलाई यहाँ बस्नु दियो त्यहाँ बस्नु दिएन भन्ने त्यो छैन है।
हजुर, आलस गर्ने हुन्छ, त्यसो होइन, छैन।
जस उहाँहरू हेर्दै लाग्छ एकदम।
अनि मैले चाहिँ उहाँहरूलाई के भनेको छु भने यस्तो त सधैँभरि गरिराख्नुहोस् होइन, भोलि गएर बाहिरको मान्छेले आउँदा ए कस्तो व्यवस्थित गर्नुभएको रहेछ, क्रेडिट त होइन श्रेय त मेयर साहबले जाने हो होइन।
ओहो ओहो
त्यो भयो भने पहिला हामी पनि त शिक्षित हुनु पऱ्यो, अनि मात्र शिक्षा ज्ञान दिन्छ त।
हो कति हो त, शिक्षा हो।
यो पनि एउटा शिक्षा हो नि त, हो किन भन्नु त?
अब कति राम्रो देखिरहेछ हेर्नुहोस् त, हेर्दै क्या कस्तो मजाको क्या।
त्यो देखिरहेको छ अहिले त। अस्ति नै अव्यवस्थित थियो भने अहिले कस्तो व्यवस्थित भएछ। अब भोलिको दिन अर्को शनिबार झन् व्यवस्थित हुन्छ।
ओहो
अब जस्तै यहाँ अब यो उहाँ यो अर्को पनि आउनु सक्छ नि, आइसकेपछि उनीहरूलाई पनि म्यानेजमेन्ट गर्नु पऱ्यो, म्यानेज गर्नु पऱ्यो।
हो हो कमसेकम सबैलाई चाहिँ अब म्यानेज गराउन सकियो र म्यानेज गरेर उहाँहरू बस्यो भने त धेरै व्यापारी एउटै एरियामा उहाँहरूले होइन आफ्नो होइन जीविका चलाउन सक्यो नि त होइन, व्यापार गर्नु सक्यो नि त।
त्यो भएर उहाँहरूलाई पनि मैले अटाउनु पऱ्यो। हजुर, सक्यो नि त। हजुर,
अब किनभने पहिला तपाईँले कस्तो राम्रो सिस्टम बनाइदिनु भएछ, जस्तै अब सामान फिजाएर राखेको भए त तिनजना आँट्ने ठाउँ त एउटाले ओखट्यो नि त।
हजुर, एउटाले ओगटिहाल्छ नि।
अनि अहिले त है अब कति मजाले आँटिरहेको छ।
अहिले त अस्तिको शनिबार यहाँसम्म आएको थियो, अनि मैले हुँदैन त भनेर अनि यसरी मिलाएको क्या, अनि मिलिहाल्छ नि।
ए ए मिलिहाल्छ नि, सामान यति यति छ, यस्तो सामान देखाए चाहिँ अब किनि नै हाल्नुहुन्छ होइन, जस्तो राम्रो कुरो हो।
अनि जस्तै अब राम्रो भने यसो गर्दा अनि अब जस्तै अब फोहोर छ भने आफै गर्ने, अब डस्टबिनमा हाल्ने होइन, अनि त्यसरी भनेको छु।
हो त्यो भएर पनि यहाँ महिला एउटै देखिँदैन कि।
अब जसले देखिँदैन जो अगाडि
हेर्नुहोस् त, अब यो त अब होइन यति धेरै उहाँहरूले व्यापार गरिराख्नु भएको छ नि त, न त अरू ठाउँमा त महिला होइन यताउति देखिन्छ, तर यहाँ कस्तो सफा देखिरहेछ क्या।
ल त हजुर, जस्तै अब यही देखेर होला अब होइन, अब सबैहरूको सन्दर्भबाट देखेर धरानमा रहेको होटेलहरू पनि कहिलेकाहीँ आउनुहुन्छ, एक दिन प्रोग्राम लिएर आउनुहुन्छ होइन।
ए आहा हो
उहाँहरू पनि एडजस्ट भयो भने अलिक हाम्रो धरानको हाम्रो संस्कृति पार्कको नाम आउँछ नि त।
हो हो हो।
अस्ति नै आउनुभएको थियो त्यसरी मलाई, अनि दाइ मैले त्यति बेची भने त्यो बहिनीहरू कति खुसी हुनुभयो होइन।
ए अस्ति एकखेप आउनुभएको थियो
त्यो त त्यो कसरी त्यो चाहिँ प्रेरणा हो नि त।
प्रेरणा। हो हो हो।
त्यसको क्रेडिट चाहिँ श्रेय चाहिँ मेयर सरसँग जान्छ क्या।
पक्कै पक्कै एकदम। र एकदमै खुसी लाग्यो। अहिले भने चाहिँ हामी रक गार्डनको अगाडिको यो टेम्पो स्ट्यान्ड र यो बजार सानो व्यापार हाम्रो आमा दाजु दिदी बहिनीहरूले राख्नु भएको छ। अस्ति त बाबा पनि हुनुहुन्थ्यो, सिस्टम ल्याउनु भएको थियो होइन। त्यो भएको हुनाले सबैले मिलेर यसरी व्यापार गरिरहनु भएको छ, यो एकदम राम्रो कुरो हो। र यहाँ अब उहाँहरूलाई पनि यो व्यापार गर्नको लागि तपाईँहरूले दिइराख्नु भएको छ यो ठाउँ होइन।
हजुर,
यो त अब यसको त निःशुल्क होला होइन, पैसा लिँदैन।
त्यो निःशुल्क हो।
त्यो भएको हुनाले उहाँलाई धेरै राहत भएको छ र उहाँहरू पनि सबै भएर मिलेर उहाँले गरिरहनु भएको छ। यो एकदमै खुसीको कुरा हो है।
हजुर
आउने दिनमा अझै उहाँहरूको व्यापार राम्रो होस् होइन, र उहाँले यसरी नै अझै मिलेर गरेको राम्रो कुरो। र अझै यहाँ चाहिँ एउटा लामो कटेज बनाइदिनु पाए होइन, कोठै कोठाको कति राम्रो हुन्थ्यो होला जस्तो पनि लाग्छ, तर त्यो सम्भव छैन होइन।
हजुर, त्यो त हुन्छ त अब यो।
आउने दिनमा बा सम्भव पनि होला, यो भन्न सकिँदैन है।
हजुर
त्यो भने झनै राम्रो। र उहाँ हाम्रो टेम्पू चालक हाम्रो सरहरू भाइहरूलाई पनि एकदम राम्रो भएको छ। यहाँबाट धेरै अब राम्रो उहाँलाई इन्कम पनि भइरहेको छ, उहाँहरूको पनि जीविका होइन राम्रै चलिरहेको छ।
हजुर,
र यो ठाउँ अब हामीले पनि सोचेको थिएन यस्तो हुन्छ भनेर है। अहिले यति राम्रो भइदियो र यति राम्रो हुनुमा चाहिँ यो मेरो हर्क साम्पाङ राईज्यूको सबै दिन हो होइन, उहाँले नि सबै गर्नुभएको छ र उहाँलाई धेरै धेरै धन्यवाद दिँदै अब हामी रक गार्डनतर्फ फेरि जोड्यौँ दाइ।
एकदम भिजन
जस्तै अब रक गार्डनमा आजको दिनमा चाहिँ घुम्न आउनेहरू कतिजना, अघि हजुरले 600 कति भनिसक्नु भएको थियो, पानी परे तापनि घुम्न आइरहनु भएको छ।
600जना हाराहारी हुनुहुन्छ। हजुर, आइरहनु भएको छ, यहाँ देखिन्छ, यहाँ देखिरहनु भएको छ।
हजुर है, सायद पानी नपरेको भए झनै धेरै आउनुहुन्थ्यो होइन।
अझै आउनुहुन्थ्यो, आउने जाने छ।
हेर्नुहोस् त, पानी परिरहेको छ र पनि आउने जाने क्रम भइरहेको छ।
त्यो संस्कृति पार्क अब विश्वभरि नै फैलियो क्या, हो किन भन्नुहुन्छ?
हो हो, अब त विश्वभरि फैल्यो।
अब धरान भन्ने बित्तिकै हामी गयौँ भने धरान भन्ने बित्तिकै साम्पाङको सहर हो भन्ने, किन मलाई नै सोधेको धरानै भनेर सोध्दैन अहिले त।
ओहो, मेरो हर्क साम्पाङ राईज्यूको काठमाडौँ गयो भने बालेनको सर, धरान गयो भने मेरो साम्पाङको सर।
साम्पाङ त्यही सहर भन्नुहुन्छ। अब
र त्यसै गरी अहिले त श्रम संस्कृति पार्कलाई पनि मेरो हर्क साम्पाङको पार्क पो भन्दो रहेछ।
हर्क साम्पाङको पार्क भन्छ।
मैले अस्ति सुने कि कतिको सुने मुखबाट म आ भनेर म पनि भएँ कि जस उहाँले
कतिजना आउँछ आउनुहुन्छ। म पनि त्यसो त्यो भन्ने बित्तिकै श्रेय चाहिँ मेयर साहबले जान्छ।
मेरज्यूलाई गयो।
अब नदेखे पनि होइन, उहाँलाई नदेखे पनि अब होइन, अब सञ्जाल मार्फत तपाईँहरूको मिडियाहरू मार्फत भएपछि भने त अब उहाँले गरिरहनुपर्छ नि श्रम, देख्छ नि त, युट्युबमा देखिन्छ, टिभीमा देखिन्छ होइन।
हो ओहो
त्यो भएर चाहिँ नि तर जसले पनि अब मलाई पनि होइन, अब मेरो दाजुभाइ सबै बाहिर छ, धरान भन्दैन, साम्पाङ पार्क कहाँ हो भनेर सोध्छ, अनि सोध्दा यहीँ हो,
साम्पाङ पार्क कहाँ हो होइन, घुम्न जानुपर्ने भन्दो गरेको चाहिँ मैले कति सुने कि बाटोतिर होइन।
त्यस्तो त्यस्तो भन्छ। हजुर,
र खुसी लाग्छ, जोस् मेरज्यूले धेरै राम्रो काम गर्नुभएको छ होइन।
खुसी लाग्छ। हजुर, राम्रो गर्नुभएको छ, किनभने यसभन्दा अगाडि त हामी नै चिन्दैनौँ धरानको बारेमा, मेयर भन्ने मेयर पनि कहाँ गाह्रो हुन्थ्यो, किनभने अब थाहा छ म पनि नगरपालिकै अगाडि नै बस्ने मेरो घर थियो होइन।
र अब चिनिन्थेन नि, भेट्नुको लागि कति गाह्रो।
ठिकै छ धरानको लागि होइन, अब विश्वमा नाम आयो, देश विदेशमा नाम आएको छ, राम्रो हो, मजा आउँछ क्या।
जस गर्नु अब एकदमै। र त्यसै गरी दाइ हजुर, यता अब हाम्रो माया धराने बेसार बिक्री केन्द्र यो सानो होइन राखेको छ नि, यहाँ माया धराने बेसार चाहिँ हामीले पाउन सक्छौँ यो साइडमा।
हजुर, हजुर,
र यो सानो एउटा के कटेज बन्दैछ
कटेज त्यो काउन्टर जस्तो हुन्छ, त्यो सेल्स काउन्टर भनिन्छ त्यसलाई होइन, सेल्स काउन्टर।
काउन्टर है, ए
त्यो चाहिँ अब उहाँको त प्रसाद भाइले नै बनाउँदै हुनुहुन्छ। त्यो अब त्यो कम्पनीबाटै बनाउनु भएको जस्तो लाग्दैछ।
ए कम्पनी माया धराने बेसार कम्पनीबाटै भनौँ न होइन।
अनि मलाई हजुर, त्यहाँ यहाँ पनि एउटा राख्नु पऱ्यो नि त काउन्टर, किनभने अब माया धराने भन्ने बित्तिकै अब बेसार अब भोलि गएर साबुन पनि बन्दैछ, त्यस्तो के के बन्दैछ, त्यसो बन्छ होला सानो सानो।
खुस ओहो ओहो अह
किन यो पनि अब संस्कृति पार्क पनि एउटा पर्यटक केन्द्रबिन्दु भयो नि त। अब पर्यटकहरू त आन्तरिक बाहिरको आउनुहुन्छ, उहाँले त लानुहुन्छ नि त कोसेली भनेर।
ओहो
अहिले बिहानै लगिसक्नु भएको मसँग पनि होइन, अब बहिनीसँग लाग्छ अब
पक्कै पनि
त्यो पनि एउटा आय स्रोतको हो नि त।
आइसरोडकै बाटो हो नि त।
हजुर
हो, जस खुसीको कुरो हो, धरानमा धेरै विकास भइसकेको छ पछिल्लो अवस्थामा होइन।
हजुर हजुर
खुसी लाग्छ। र तपाईँ हामी सबै यसरी नै अब एकजुट भएर अझै विकासतिर अगाडि बढ्नुपर्छ होइन।
हजुर, विकास चाहिँ मरिलाने के छ र होइन, भोलि गएर हामी मरेर गयो भने हाम्रो नामहरू रहन्छ, त्यस्तो हुन्छ नि त।
हो हो
मेरो चाहना त त्यो हो क्या।
हो, पक्कै एकदम राम्रो कुरो होइन। र मेयरज्यूको पनि त चाहना त्यही त हो होइन, धरानलाई होइन हराभरा बनाऊ, सुन्दर बनाऊ होइन, त्यही हो नि त उहाँको चाहना।
अब त्यही त हो नि। हजुर,
त्यो भएर त उहाँले यति धेरै होइन मिहिनेत गर्नुहुन्छ, पसिना बगाउनुहुन्छ है,
हुन्छ होइन। अब चित्त बुझ्दैन होला, उहाँको रुनुहुन्छ, माया लाग्छ क्या मलाई उहाँको, किनभने उहाँले लेख्नु भएको छ नि सर, चाह्यो भने उहाँले धेरै सक्नुहुन्छ क्या गर्नु, पैसाका लागि नै गर्ने, विदेशै बस्नुभएको नि त उहाँ पहिला होइन, त्यसो ठाउँमा बसेर।
ओहो रुनुहुन्छ हो नि। हो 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 हो
तर उहाँले आफ्नो होइन भन्नुभयो, उहाँले भन्नुभएको छ नि मेरो नाममा एक जग्गा छैन, सत्य कुरा बोल्नुभएको छ कि हो कि होइन? उहाँले चाहेको भए सक्नुहुन्छ क्या, तर सक्नु उहाँमा त्यस्तो छैन, लोभ लालच छैन क्या। उहाँले चाहिँ देश होइन भनौँ न त्यो धरती पूजै भएर आउनुभएको रहेछ क्या उहाँ चाहिँ। एकजना अघि बुढा बाजेले पनि त्यही भन्नुभयो क्या, मैले त्यही चाहिँ तपाईँलाई जोड दिएँ क्या मैले।
हजुर ए अन्त है, हो हो हो, एकदम एकदम।
धेरै
जस यतिको मेयर पाउनु धरानले, धरान एकदम भाग्यमानी हो।
हजुर, धरानले होइन, हजुर भाग्यमानी हो।
ओहो, यही हामीले होइन बुझ्नुपर्छ, जसले जे भने पनि।
जसले जेसुकै भने पनि यतिको मेयर चाहिँ यो मेयर उहाँको यो भने चाहिँ सरी, उहाँ मेयर चाहिँ मरेर गयो भने पनि उहाँको नाम चाहिँ सदा अमर रहने हो क्या, किनभने इतिहास हो क्या।
एकदम एकदम पक्कै एकदम। सो एकदम दाइ, तपाईँसँग आज हाम्रो छोटो मिठो कुराकानी भयो र विशेष गरी हामीले आज यो हाम्रो शनिबारे बजार भनेर हामीले नाम दियौँ होइन, अन्यथा नसोचिदिनु होला हजुरहरूले है।
हजुर हजुर,
सो हामीले चाहिँ नाम मात्रै राखेको, किनभने विभिन्न ठाउँमा चाहिँ यसरी शनिबारे बजारहरू लाग्छ नि त, त्यो भएको हुनाले गर्दाखेरि त्यही सम्झेर हामीले यो ठाउँलाई पनि शनिबारे बजार राखिदियौँ।
हजुर,
सो राम्रो व्यापार भइरहेछ र यहाँको अब व्यापारी दाजुभाइ दिदीबहिनीहरू सबै मिलेर चाहिँ अब बसेर चाहिँ व्यापार गरिरहनु भएको छ, सबैलाई राम्रो भएको छ। यसको विषयमा कुरा गर्दै र हामी रक गार्डनको विषयमा पनि कुराकानी गऱ्यौँ। पछिल्लो अवस्थामा जस पानी परे तापनि घुम्न आउनेको भिडभाडै हामी देख्न सक्छौँ।
हजुर,
दाइले सबै जानकारी दिइसक्नु भएको छ। सो दर्शक कस्तो लाग्यो आजको भिडियो अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, धन्यवाद दिँदै दाइ जाँदा जाँदै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
सबैजनालाई अब के हो होइन, आइदिनु होला हाम्रो संसदको पार्कमा होइन। संसदको पार्कमा अब रक गार्डन छ, एसटिभी रोज गार्डनहरू छ, माथि आरा धरान छ होइन, गोर्खा चौतारी छ, सबैजना आएर घुमिवरी होइन सहयोग गरिदिनु होला भन्न चाहन्छु।
ओहो ओहो, भिजिट गरिदिनु होला। हस् दाइ, धन्यवाद। हस्।